गरिब जनतालाई राहत दे,
राहत दे। कुलमान घिसिङलाई नियुक्त गर, घरबाट जनता निस्किएर कुलमानको पक्षमा आवाज बुलन्द गरौँ। झ्यालबाट हेर्नुभन्दा अगाडि रोडमा आउँ, कुलमान घिसिङलाई नियुक्त गर,
नियुक्त गर, नियुक्त गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङको कामको उच्च मूल्याङ्कन होस्, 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 होस्।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद।
उज्यालो नेपालको महान अभियन्ता कुलमानजी अमर रहून्।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
घिसिङलाई पुनर्नियुक्ति गर।
नमस्कार सबैलाई। कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर।
कुलमान घिसिङ जिन्दाबाद,
कुलमान घिसिङ अमर रहोस्।
कुलमान घिसिङ नियुक्ति गर,
जारी छ,
जारी छ। पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर। जारी छ, जारी छ, जारी छ।
कुलमान घिसिङ अमर रहोस्। कुलमान घिसिङ अमर रहुन्।
जिन्दाबाद,
कुलमान
जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कोरोना आतंक बन्द गर, कोरोना आतंक बन्द गर, बन्द गर। गरिब जनतालाई राहत दे, राहत दे, राहत दे। गरिब जनतालाई राहत दे, राहत दे, राहत दे। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
निर्देशक पदमा नियुक्त
जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
आदरणीय दर्शकवृन्द, यो तपाईँले आन्दोलन देखिराख्नु भएको छ। हेम थापा घाइते भएर यतिखेर स्कुटीमा, बाइकमा उहाँलाई बोकिएको छ दर्शकवृन्द।
सर यहाँ चाहिँ आउँदैछु एकछिन।
आज आइहाले। वे आयो अझ फेरि। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ देखिराख्नु भएको छ यो प्रहरी पुण्य गौतमको पछाडि समात्नको लागि दौडिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो लाइभ दृश्य तपाईँले बबर महलबाट हेरिराख्नु भएको छ र निकै नै प्रहरीहरू तैनात भएको हामीले देख्न सक्छौँ र उताबाट फेरि पनि पुण्य गौतम आइराख्नु भएको छ।
गरिब जनतालाई राहत दे,
राहत दे। कुलमान घिसिङलाई नियुक्त गर, घरबाट जनता निस्किएर कुलमानको पक्षमा आवाज बुलन्द गरौँ। झ्यालबाट हेर्नुभन्दा अगाडि रोडमा आउँ, कुलमान घिसिङलाई नियुक्त गर,
नियुक्त गर, नियुक्त गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङको कामको उच्च मूल्याङ्कन होस्, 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 होस्।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद।
उज्यालो नेपालको महान अभियन्ता कुलमानजी अमर रहून्।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
घिसिङलाई पुनर्नियुक्ति गर।
गरिब जनतालाई राहत दे, राहत दे। कुलमान घिसिङलाई नियुक्त गर, घरबाट जनता निस्किएर कुलमानको पक्षमा आवाज बुलन्द गरौँ। झ्यालबाट हेर्नुभन्दा अगाडि रोडमा आउँ, कुलमान घिसिङलाई नियुक्त गर,
नियुक्त गर, नियुक्त गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङको कामको उच्च मूल्याङ्कन होस्, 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 होस्।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद।
उज्यालो नेपालको महान अभियन्ता कुलमानजी अमर रहून्।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
घिसिङलाई पुनर्नियुक्ति गर।
यहाँ नबस्नु, यहाँबाट गइहाल्नुहोस्। अनावश्यक भिड नलगाउनुहोस्, यहाँबाट गइहाल्नुहोस् तपाईँहरू, छिटो यहाँबाट गइहाल्नुहोस्। उताबाट यता जा भन्छ, उताबाट यता जा भन्छ। भनेको मान्नुहोस्, भनेको मान्नुहुन्छ भने मान्नुहुन्छ, यहाँबाट गइहाल्नुहोस्।
दर्शकवृन्द, यति बेला
अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्। बाटोघाटोमा सार्वजनिक स्थानमा भेला जम्मा नभइदिनुहोस्, आफ्नो आफ्नो घरतिर फर्किनुहोस्, अन्यथा हामी तपाईँहरूलाई बल प्रयोग गर्न बाध्य हुनेछौँ।
दर्शकवृन्द, यो निषेधाज्ञा
प्लिज अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्, प्लिज भिडभाड नगरिदिनुहोस्।
यति बेला नेपाल प्रहरीले अवेर गराएको छ अगाडि नबढ्नुको लागि।
बाइकहरू सवारी साधनलाई डिस्टर्ब नगरिदिनुहोस् प्लिज। सवारी साधनहरूलाई, दुई पाङ्ग्रे चार पाङ्ग्रे गाडीहरूलाई डिस्टर्ब नगरिदिनुहोस्। आफ्नो आफ्नो घरतिर गइदिनुहोस्, भेला जम्मा नभइदिनुहोस्। भेला जम्मा हुने, भिडभाड गर्ने, साथीभाइसँग बाटोमा आउने काम होइन। सार्वजनिक स्थलमा भिडभाड नगरिदिनुहोस् प्लिज।
आफ्नो आफ्नो घरतिर गइदिनुहोस्। जानिदिनुहोस्, जानिदिनुहोस्, सिङ्गल सिङ्गल मान्छे जानिदिनु हुन्छ। जानिदिनु, जानिदिनु, जानिदिनु। अति आवश्यक काम बाहेक बाहिर भिडभाड नगरिदिनुहोस् प्लिज। तपाईँहरू भिडभाड नगरिदिनुहोस्, आफ्नो आफ्नो घरतिर बसिदिनुहोस्।
सुयोग्य प्रशासक हुनुहुन्छ, उहाँलाई नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा देख्न चाहन्छौँ भनेर एमजी हामी विचार फरक होला, के होला, हाम्रो बाटो अलग होला, तर हामी सबै देशभक्त हौँ। हामी सबै एउटा प्रशासनिक निकायको भविष्यको लिक्वान्यु सिङ्गापुर, झिङ्गापुर र सिङ्गापुर जस्तो बनाउने महान नेता उहाँकै एउटा प्रतिरूपमा आओस् भनेर हामीले त्यो कामना गरेका हौँ र खबरदारी गर्नको निम्ति हामी आएको। तपाईँहरू भन्नुहुन्छ अब मेरो काम थियो, म जम्मा 5 मिनटको लागि आएको, अब त्यहाँ बाइक आयो, देख्नु भएको थिएन, बाइक पहिलेदेखि वेट गरेर बसेको, अनि मेरो टाइम सिद्धियो, म हिँडेँ।
प्रहरी भन्दै
के अरे तपाईँको कन्टेन्ट 10 मिनटमा पुग्ला, 15 मिनटमा पुग्ला, मेरो कुरो त 5 मिनटमा सिद्धिन्छ नि, 3, 4, 5।
तपाईँको घाउ त एकै दिनमा निको भयो त, हिजो त बहाना गर्नुभयो क्या।
के तपाईँ यही चाहनुहुन्छ कि मेरो घाउ निको नहोस्? म सधैँ घाइते हौँ, म सधैँ बेडमा सुतौँ, बिरामी हौँ। तपाईँको चाहना पुरा गर्न कृपया सक्दिनँ। म्याराडोनाले जस्तै स्प्रे हालेँ मैले खुट्टामा, अनि त्यसपछि एउटा होइन 10वटा सोध्नुहोस्।
पुण्यजी एउटा प्रश्न सुन्नुहोस्, जस्तै तपाईँको पछि जस्तै तपाईँ यो
पुण्य गौतम यो देशमा 100 जना छन् होलान्, अरू बसेका होलान्। पुण्य गौतम भन्ने म मान्छे चाहिँ बसे हस्पिटल गएँ, उपचार गरेँ, लमतन्न परेर बसेको पुण्य गौतम म होइन।
ए तपाईँ जानु भएन हस्पिटल, जानु भएन तपाईँ, जान खोज्नुभयो मात्रै।
कुरो बुझ्नुभयो?
पुण्यजी एउटा प्रश्नको उत्तर दिनुहोस् न फेरि पनि भने।
अभियानको निम्ति आएको मान्छे के झिँगा धपाउन आएको हो त? म दलिन गर्न आएको हो।
पुण्यजी तपाईँ वान म्यान आर्मी हो?
यता न उता मुलाबारी भित्ता टाइपको मान्छे हो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, क्राइम एन्ड पनिसमेन्टको र ब्रदर कार्मारोजको लेखक फ्योदर दस्तोवस्कीले भन्नुभएको छ, हृदयमा अठोट र दिलमा दृढता भयो भने तपाईँले जस्तो युद्ध पनि जित्न सक्नुहुन्छ। पुण्य गौतमहरू भनेका वान म्यान आर्मी हुन्।
खोइ त तपाईँलाई सपोर्ट कसैले
त्यसकारणले
पुण्यजी भनेको त अहिले जुन
गर्दैनन्?
तपाईँ सपोर्ट नगरेको भए यत्र क्यामेरा किन
अभियन्ताहरूको
हामीले मात्र भन्दा खोइ जनता खोइ पछि लागेको तपाईँको कुरामा भने क्या।
चम्क्यायो? नेपाली जनताको सपोर्ट छ। ए बाबा, कोरोनाको कहर छ, यो के अरे लकडाउनको लहर छ, यस्तो बेलामा गुटुटु फौज लिएर जुलुस लिएर हिँड्नु होला त?
पुण्यजीलाई सपोर्ट गर्ने कमसेकम 4 जना त हुनुपर्थ्यो नि, 4 जना पनि छैनन् त नि।
के अरे
किन बोके अरे प्रहरीले?
किन घोक्राइ मुन्ट्याइ गर्यो, किन लछार पछार पार्यो, किन कटबासको लाठीले हान्यो, किन बेहुलो जस्तो बनाएर जग्गेमा घुमाए जस्तो गर्यो, त्यसको जवाफ मैले दिने हो त?
त्यति बेला तपाईँ निकै खुसी देखिनु भएको थियो नि, भन्छन् नि अरूले, खुसी हुनुभएको थियो अरे तपाईँ त्यतिखेर खुसी हुनुभएको थियो अरे तपाईँ।
जसले बोक्छ त्यसैलाई लिनुहोस्। के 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 हो, के भएको? अब यो बाँस झ्याङमा सारो जस्तो च्याउच्याउ नगर्नु, एकजनाले सोध्नु भन्नुहोस्।
होइन, तपाईँ जग्गेमा त्यो उचाल्दै गर्दा निकै हँसिलो मुहारमा बोल्दै हुनुहुन्थ्यो, जब पिठा खाएर बल्ल रुन भन्नाले अलिकति
अब मेरो मुहारमा मुस्कान छायो कि अँध्यारो चुक घोप्टाएको औँसी जस्तो थियो कि त्यो जाँचबुझ गर्ने तपाईँहरू मनोविश्लेषकहरू हुनुहुन्छ। म कहाँ त्यसरी हाँसेको थिएँ? वाहियात कुरा गर्नुहुन्छ यार, भिडियो हेर्नु भएको छैन? म हाँस्नै नपाउनु।
होइन खुसी हुनुभएको जस्तो।
पुण्य गौतमको हाँसो सदाको निम्ति ओठबाट गायब होस्। तपाईँहरू यो चाहनुहुन्छ भने तपाईँहरूको इच्छा पुरा हुँदैन। अनुहारमा दाग छ, ऐनामा पुछेर हुँदैन मित्र, ऐनामा पुछ्ने होइन, अनुहारलाई बेदाग बनाउनुहोस्।
पुण्यजी यति राम्रो काम गर्छु भन्नुहुन्छ, सुन्नुहोस् है, तपाईँ अब यसरी अभियन्ताको रूपमा आइरहनु भएको छ, तपाईँलाई कमसेकम सपोर्ट गर्ने 4 जना तपाईँको पछि त लाग्नु पर्यो नि त भने क्या।
गालिब मिर्जाको तपाईँले गजल बोल, तपाईँको त्यो कालो चस्माभित्रको षड्यन्त्रकारी आँखादेखि नै एकचोटि I to eye contact गर्दा त्यो चस्मा खोल्नुहोस्। ल अब कुरा गर्छु, भन्नुहोस्।
ल ल तपाईँको पछि 4 जना पनि भेला गर्न नसकेका हो तपाईँले, तपाईँलाई नपत्याएका हुन् मान्छेले एक्लै आउनु भएको छ।
तपाईँले देख्नु भएको छैन पुण्य गौतम कहिले काहीँ लाखौँको भिडमा बोलिरहेको हुन्छ, कहिले वान म्यान आर्मी बनेर हिँड्छ। म सिङ्गल, म ग्याङ लिएर डन आयो डन टाइपमा त्यो उसको गीत छ नि, के अरे एकजना हाम्रो दुर्गेशको जस्तो दसैँ आयो तिहार डन आयो डन शैलीमा गुटु टुटु टुटु भट्टु टुटु टुटु म पल्सर लिएर हिँड्ने मान्छे होइन।
जनताले त हाँसोको पात्र बनायो नि त तपाईँलाई।
तपाईँ टेलिसिरियलमा अभिनय गर्नुहुन्छ होला, त्यहाँतिर सफल हुनुहोस्। मैले हँसाउन गरेको होइन। जीवनको यथार्थ कुरोले कहिलेकाहीँ रुवाउँछ, कहिलेकाहीँ हँसाउँछ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध। अघि पुलिसले गिरफ्तार गरेन, त्यसकारण तपाईँहरूलाई निराशा भयो। हो, पुलिसले गिरफ्तार गरेको भए गतिलो कन्टेन्ट बन्थ्यो होला। बरु फोन लगाउनुहोस्, गिरफ्तार गराउनुहोस् मलाई, म तयार छु।
पुण्यजी,
प्रहरीले भन्यो कि पुण्य हामी त्यही भाग्यो त, हामी छेक्न आएकै होइन।
तपाईँहरू ए भाइ, तपाईँले बिहानै मेरो ढाडमा कटबासको लट्ठी बर्सिन्छ कि बर्सिँदैन, टाउकोतिर टुटुको उठ्छ कि उठ्दैन, पुण्य दाईको फेरि त्यो हड्डी पसली हुन्छ कि हुँदैन, 206वटा हाडमध्ये कहाँ चोट लाग्छ, कतिवटा करङ गन्छ भन्ने प्रतीक्षामा तपाईँ आउनुभएको भए थाहा छैन।
पुण्यजी,
अब प्रहरी प्रशासनको सेटिङ छ भने त्यो इच्छा पनि एकछिनमा पुरा हुन सक्छ अथवा नहुन सक्छ।
अलि जस्तै तपाईँलाई त खासै फरक परेन, अभियन्ताको रूपमा सडकमा आउनु भएको छ, तपाईँले कुटाइ खाएको त खोइ त प्रमाणित हुन सकेको छैन क्या।
अभियन्ताको नाउँमा होइन, अभियन्तै हो, गलत शब्द प्रयोग नगर। प्रमाणित के, मैले जिल्ला अदालतबाट कागज ल्याउने म अभियन्ता भनेर देखाउने म जानी नि कहाँ यहाँ भोज भतेरमा आयो
पुण्यजी, एउटा प्रश्नको उत्तर दिनुहोस् न, यसरी आउँदा श्रीमती छोराछोरीलाई अलिकति गाह्रो होला नि यो।
जहिले पनि तपाईँलाई त्यही चिन्ता छ। देशको पक्षमा चिन्ता गर्ने मान्छेहरू घरबार सम्हाल्नु मात्रै अन्तिम सत्य हुँदैन। देश जनता विकासको पक्षमा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर आएको। ल
गरिब जनतालाई राहत दे, गरिब जनतालाई राहत दे, गरिब जनतालाई राहत दे। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। लोड सेडिङ चाहिँदैन, कुलमानलाई हटाउन पाइँदैन। लोड सेडिङ अन्त्य गर, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
कोरोना आतंक बन्द गर,
बन्द गर, बन्द गर।
कोरोना आतंक बन्द गर,
बन्द गर, बन्द गर।
कुलमानलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर। सबैजना आउन।
कुलमानलाई नियुक्ति गर।
नबुझिकन आउनु हो।
म बुझेको छैन, भन्नु न।
ल यो भनेको कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर जुलुस भइरहेको छ।
अब यसरी जुलुस गरेर राज्यले नियुक्ति गर्ला त?
के गर्ने त? त्यसमा भोक हडताल गर्ने, गएर आत्महत्या गर्ने, त्यसमा के अपत्य गर्ने? यही हो आन्दोलनको स्वरूप। म भन्न चाहन्छु, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले थिम्किन पनि पाउँदैनन्। गणतन्त्र विरोधी माहौल यहाँ छैन। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त नगरेसम्म पुण्य गौतमहरू चैनको निन्द्रा पटक्कै सुत्दैन।
पुण्यजी,
देशी विदेशी प्रतिक्रियावादी शक्तिको कारणले गर्दा कुलमान घिसिङको पुनर्नियुक्ति नभए हो।
ल हिँड्नु पर्यो, हिँड्नु पर्यो के। अब यो समयले देखाउँदै जाला यो तर्क। एउटा कुरा के भने नि, अनुहारमा तपाईँको दाग छ, ऐना पुसेर हुँदैन सर। अनुहारको दाग सफा गर्नु पर्छ। मिर्जा गालिबको गजल सुन्नुभएको छ नि, क्राइम एन्ड पनिसमेन्ट पढ्नु भएको छ नि, फेदर the flowers के हो? ल जाउँ न त, यही हो उपस्थिति भने।
कुलमान घिसिङ जिन्दाबाद,
आउँदैनन् त म के गरौँ? घर घरबाट थुतेर
कुलमान घिसिङ जिन्दाबाद,
भनौँ, के गरौँ?
उज्यालो नेपाल जिन्दाबाद,
आउनुपर्छ, मन मनमा सोचेर हिँडिरहनु भएको छ। ल गरौँ गरौँ।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर।
उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
कुलमान घिसिङलाई।